ए त्यस्तो कुरा म पनि देखाइदिन्छु। यो राष्ट्रलाई विफल हुन दिने कि नदिने, यो हाम्रो लडाइँ त्यो हो। खबरदार राष्ट्र विफल गराउला, त्यो गर्नु पाउँदैन तिमीहरूले। तपाईँ रोएर आउनु भएन भने मलाई भन्नु होला। विधिको शासन भनेको, लोकतन्त्र भनेको जनताका लागि हो। हरेक छ नि त हामीसँग, तर केही पनि छैन भने जस्तो। त्यो अफ्रिकाको कुरा गर्छन् क्या, अफ्रिकामा अलिकति खन्ने बित्तिकै सुन पाइन्छ अरे, तर तीका मान्छे माग्नेछन्।
हजुर
म पनि हिन्दू धर्मी हुँ, तर ममा कट्टरता छैन। म पनि क्षेत्रीय हुँ, ममा चाहिँ अन्धराष्ट्रवाद छैन। समग्रमै यिनीहरूलाई पन्छाउँ न त, सम्भव हुन्छ भने मलाई बनाइदिउँ प्रधानमन्त्री, अनि हेरौँ न शासकीय शैली भनेको के हो, म गरेर देखाइदिन्छु। गरेर देखाइनँ भने मलाई पनि दण्डित गरिदिनु, सिद्धिहाल्यो नि त कुरा। यो गौशालाको धर्मशाला, ल हेर्नुहोस्, मन्त्रीले नै खाली नगर्नु भन्ने आदेश दिए भन्ने छ।
हजुर, आदेश।
अब तपाईँ यहाँ विधिको शासनको कुरा गर्दै हुनुहुन्छ, ल धन्यवाद।
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। डाक्टर साहब, यो पछिल्लो समयमा दसैँ मानिसकेपछि राजनीतिमा उथलपुथल भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले एमाले पार्टी कार्यालयको लागि जग्गा दान दिनुभएको विषयमा अहिले सर्वोच्चमा पनि रिट दर्ता भएको छ भने यता युवराज सफल भन्ने अभियन्ताले पनि उहाँमाथि अख्तियारमा उजुरी दर्ता गराउनु भएको छ। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो जहाँसम्म सुपर मार्केटको कुरा छ, उहाँको भनाइ चाहिँ मेरो आफ्नो मसँग थियो, मेरो मनले दिनु उचितै हुन्छ भन्ने लाग्यो, दिएँ भन्ने कुरा छ उहाँको। अब त्यो पदमा रहेर त्यसरी लिनु उचित कि अनुचित भन्ने कुरा चाहिँ या त प्रधानमन्त्री आफैले विचार गर्नुपर्ने हो, होइन भने चाहिँ सम्बन्धित निकायले हेर्ने कुरा हो। जहाँसम्म अख्तियारको कुरा छ, अब अख्तियारले के गर्छ, अब अदालतमा जाला, अदालतले पनि कसो गर्छ, अब त्यो उनीहरूको कुरा भयो।
हजुर
यो विषय यसरी आउनु नै मैले देख्दा दुर्भाग्यपूर्ण कुरा हो। अब यस्तो दुर्भाग्यपूर्ण घटना यिनीहरूले किन घटाए, त्यसमा चाहिँ मलाई अनौठो लागेछ। बाँकी त प्रचलित नियम कानुन अनुसार, किनभने यिनीहरू मोरल इथिकल मान्छे होइनन्।
हजुर
मैले अनेकचोटि भन्ने गरेको छु, वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब मोरल र इथिक्स भनेको चाहिँ आफआफ्नो हुन्छ। अब आमा बाबुलाई टेक केयर गर्नु पनि मोरल हो, नगर्नु पनि अब उसको स्वेच्छाको कुरा भयो। अब हिजो चाहिँ परम्परामा हामीहरू बाँधिएका थियौँ, सबैभन्दा ठुलो दायित्व घर परिवारप्रति हुन्थ्यो, आमा बाबुप्रति हुन्थ्यो, छोराछोरीप्रति हुन्थ्यो। त्यो परिपालनले नै समाजलाई यहाँसम्म ल्यायो। अब अहिले त अब छोराछोरी नै नजन्माउने, लिभिङ टुगेदरमा बस्ने, आमा बाबुलाई वृद्धाश्रममा लगेर छोडिदिने, यो होडबाजी छ र समाजले पनि यसलाई एक प्रकारले सहज रूपमा लिइसकेको।
हजुर
अब छोराछोरी सारा विदेशमा हुने, 3 दिनपछि टिचिङ हस्पिटलको शवगृहमा थुपार दिएको आमा बाबुलाई मुखाग्नि दिने काम मात्रै छोराछोरीको भएको छ। मैले देख्दा त तिनीहरूलाई एयरपोर्टमै आउन नदिनु पर्ने हो, तर अब उनीहरूकै ठुलो स्वर छ।
हजुर
फेरि आमा बाबुलाई मैले उहाँलाई खर्च पठाइरहेको थिएँ, महिनाको $200 पठाइरहेको थिएँ भन्छन्। मोस्ट इमोरल हो मैले देख्दा, तर त्यही नै अब अहिले मोरल भएर आयो। त्यही हो नि, कहाँ बुढाबुढी रोकेर बस्छ, आफ्नो आफ्नो क्यारियरको कुरा छ, भाग्य भविष्यको कुरा छ, कहाँ आमा बाबु कुरेर बस्न सकिन्छ र भन्छन्। त्यस कारणले यो मोरल र इथिक्स भन्ने कुरा आफआफ्नो हुन्छ। अब त्यसरी हेर्दाखेरि मिनबहादुरले नै निर्णय गर्ने कुरा हो, केपी ओलीले नै निर्णय गर्ने कुरा हो, ती कस्ता कुरा हुन्, के तर्कको आधारमा उनीहरूले गरे। मैले मिनबहादुरको सूत्रलाई बुझेको थिएँ, उनको भनाइ चाहिँ के थियो भनेदेखि हामीसँग थियो, हामीले दियौँ, यसमा के ठुलो कुरा भयो।
हजुर
अब प्रधानमन्त्रीहरू त ठुला, उनीहरू त हाम्रो फोन पनि रिसिभ नगर्ने, हामीसँग बोल्दा पनि नबोल्ने, होइन भने उनीहरूको पनि सूत्र के थियो मैले बुझ्ने थिएँ होला, त्यो मैले बुझ्न पाइनँ। तर मिनबहादुरको सूत्रको चाहिँ यो कुरा थियो। अब समाजका आफ्नै बुझाइ छन् फेरि। अब उसको समाजको कुराबाट मैले हेर्दाखेरि चाहिँ जम्मैले यो गरेको छ, पेरिस डाँडा माओवादीले या त लुटेको होला, कुटेको होला, या त अकर्म पारेर हत्याएको होला, अथवा कसैले दानै त दिएको होला।
हजुर
यस्तो भन्न त नेताहरू त बाठा छन् नि त। राप्रपाको पनि त्यही हो, या त पशुपति शमशेरले दिएको होला, होइन भने कमल थापाका पालामा एउटा चाहिँ समानुपातिक सिटमा एउटा कहाँको साहुले कार्यालय उपलब्ध गराएको, पछि नदिएपछि त्यो झगडा भएको भन्ने मैले सुनेको थिएँ। यो एमाले भन्ने चाहिँ साह्रै ओह्रालो लागेको भएको हुनाले हेपेको कि के गरेको नि मैले बुझ्दै बुझिनँ।
हजुर। तर यो विषयमा धेरै चर्चा भएको छ नि डाक्टर साहब। एकजना व्यवसायी मिनबहादुर गुरुङ भनेको पनि ललिता निवास जग्गा प्रकरणमा उनको दोष देखिएको भनेर उनलाई थुनामा पनि राखियो।
उनी क्लिन मान्छे होइनन् भनेर बेला बेलामा उनका विषयहरू आइरहन्छन्। तिनै व्यक्ति व्यवसायीले नेकपा एमाले पार्टीलाई जग्गा दान दिन तयार हुनु, एमाले पार्टी पनि त्यो जग्गा सहज रूपमा लिनलाई एकदमै दौडधुप गरेको, हताश भएको जस्तो देखियो। यसमा केही भित्री खेल अथवा साटफेर ऐँचो पैँचो केही छ डाक्टर साहब? के त्यस्तो शङ्का गर्ने ठाउँ छ?
होइन, जस्तो त्यो मान्छेको नाम तपाईँले मलाई भनिदिनु भए हुन्छ, मैले त्यो नाम बिर्सिरहेको छु।
हजुर,
यो फन पार्क भन्ने थियो नि यहाँ, त्यसको ठेकेदार थियो नि एउटा, के नाम थियो भन्नु त तिनको नाम?
ए हजुर, मलाई पनि ठ्याक्कै काठमाडौँ फन पार्कको।
त्यो मुद्दामा चाहिँ अदालतले दोषी करार गरेको, कुनै के के भनेको, विशेष अदालतले हो कि अख्तियारले कुनले दोषी करार गरेको, गुरुङ भन्ने थियो कि एउटा म्याग्दीतिरको,
हजुर,
ती चाहिँ मन्त्री पनि भइसकेका। अनि त्यो अदालत यो संसदले चाहिँ निलम्बन गर्न खोजेको, पछि अदालतले फुक्का गर्ने जागिर खाइरहेछन् होइन। अब यो धनराज गुरुङ भन्ने होइन, धनराज गुरुङको तपाईँले सुनि नै रहनु भएको छ
हजुर, उहाँको त सहकारीको विषय पनि आइराखेको छ नि अहिले।
होइन, सहकारीकै कुरा गरेँ मैले। उनको चाहिँ त्यो डिभोर्स नक्कली हो र त्यो बाटोबाट 14 करोड सहकारीको हत्या आएको भन्ने कुरा होइन। अब अदालतको तपाईँ कुरा गर्नुहुन्छ होला, अदालतले चाहिँ रञ्जन कोइरालाको केसमा त्यही अदालतले सरेआम स्वास्नी मारेको हो नि त रञ्जन कोइरालाले, उन्मुक्ति दिदियो।
हजुर,
अब किन चाहिँ एमालेको पछाडि लागिरहनु भएको छ? अब मैले भने फेरि केपी ओलीको झोले भन्ला, फेरि यहाँ त बोल्नु पनि हुँदैन कि, फेरि अप्ठ्यारो त यो पो छ त। त्यसकारण मैले अघि भनिहालेँ, मोरल र इथिक्स चाहिँ ठुलो कुरा हो। यो मोरल र इथिक्स मैले देख्दाखेरि बाध्यकारी हो, तर बाध्यकारी हो भन्न त पाइँदैन। अघि मैले आमा बाबु घर परिवारको उदाहरण दिएँ नि, हो कि होइन?
हजुर,
वास्तवमा त बाध्यकारी कुरा हो नि त त्यो। आमा बाबु त टेक केयर गर्नुपर्छ नि त, होइन भने हामीले छोराछोरी पढाउनु पर्ने दायित्व त्यो के बाचा गरे हो र पूर्वजन्ममा? त्यो त भोलिन्टरी हो, तैपनि हामीले कम्पलसरी हो भने जस्तो गरेर भन्नु पऱ्यो। त्यो धर्म चाहिँ परिपालन गरेका छौँ नि त। त यी त चलिरहने विवादहरू हुन् होइन। अब मिनबहादुरको मैले अघि कुरा गरेँ, अब मिनबहादुर अथा सम्पन्नशाली छन्। जस्तो यो बालुवाटारलाई लिएर चाहिँ मानिसहरूले गम्भीर प्रश्न उठाए। अब तपाईँहरू पनि मिडिया पनि अब एब्सोल्युटली पार्टिसन भएको हुनाले अनि यो बाल मन्दिरको चाहिँ किन नउठेको ल भन्नु त?
हजुर,
त्यो बालुवाटारको भन्दा खतरनाक हो नि त।
हजुर,
बालुवाटार अब सुवर्ण शमशेरको कुरा थियो, अलि पुरानो भयो, पैसा त सुवर्णको परिवारले खायो नि त्यो त। अब त्यो पनि एक अंश जफत गरेको थियो सरकारले, एक अंश चाहिँ अधिग्रहण भएको थियो। जफत भनेको राजकाज लागेको कुरा हुन्छ, अधिग्रहण भनेको क्षतिपूर्ति दिइसकेको कुरा हुन्छ। त्यो आदि जफत अन्तर्गत थियो, आदि अधिग्रहण अन्तर्गत थियो। तर यिनीहरूले प्रपञ्च गरेर कृष्णप्रसादका पालामा तोक लागेको थियो दिनु भनेर, अनि कर्मचारीले अब माथिबाट आदेश आइसकेपछि त्यो अनुसार विचार गरिदिनु, यस्तै के तोक लगाइदिए बुढाले होइन। त्यो सबै गलत थियो नि त। त्यत्रो राणा परिवार भएर आज आएर क्षतिपूर्ति लिने हो, तर क्षतिपूर्ति लिने यहाँ होडबाजी नै छ। किनभने सबैले तपाईँको यो त्यति बेर जब यिनीहरूको जो यो बहुदल व्यवस्था आयो 46 सालमा, आउने बित्तिकै राजनीतिक पीडित एउटा समिति यस्तै के नाम कृष्णप्रसाद भट्टराईको संयोजकत्वमा चाहिँ गठित भयो।
हजुर,
त्यसले चाहिँ त्यो 30 वर्षसम्म पञ्चायतको विरुद्धमा लागेर जसले जे जे प्रकारको क्षति बेहोरेको थियो, कोही निर्वासन गएका थिए, कोही जेल गएका थिए, कोही अङ्गभङ्ग भएका थिए, कोही के भएका थिए, ती जम्मैलाई परिपूरण गर्ने दुराशयले त्यो राजनीतिक पीडित सहायता कोषले चाहिँ सबैको यसलाई यति, यसलाई यति, यसलाई यति भनेर तोकिदियो। त्यसमा 75,000 पाउनेमा चाहिँ केपी ओली पनि थिए, किनभने 14 वर्ष जेल बसेका थिए।
हजुर,
सबै त्यति बेर चाहिँ जम्मा 14 करोड जति चान्चुन पैसा गयो राज्यको। त्यसमा 10 करोड काङ्ग्रेस जनले खायो, 3.5 करोड जति एमालेवालाले खाए, केही पैसा यो जनमोर्चावालाले खाए, एकदम सानो पैसा खाए तिनीहरूले।
हजुर,
व्यक्तिको कुरा गर्दाखेरि त्यसमा 75,000 पाउने चाहिँ ओली आफै थिए, जो अहिलेका प्रधानमन्त्री छन्। पछिबाट उनी गृहमन्त्री भए, यी प्रश्नहरू पनि उठे, मैले त्यो पैसा फिर्ता गरिदिएँ भन्थे, किन पुगिसरी आयो, अब उनलाई पैसा चाहिएन।
हजुर,
एकचोटि गृहमन्त्री भएपछि त पुगिसरी आइहाल्छ यहाँ। किन एकचोटि गृहमन्त्री हुने बित्तिकै पिछुवा पाइन्छ, पिएसओ पाइन्छ, 2.5 करोडको गाडी पाइन्छ। त्यस कारण जो पनि गृहमन्त्री हुन खोज्छ यहाँ।
हजुर,
यो हो नि त कुरा त। अब यो ल तपाईँ भन्नुहोस्, युवा हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, यो कुनै मिल्ने कुरा हो?
सुन्दाखेरि पनि अचम्म लाग्छ। अब स्वयं रवि लामिछाने नयाँ आएको पार्टीका सभापति पनि गृहमन्त्री बन्नेकै लागि हानथाप गर्नुभयो दुई पटकसम्म।
हेर्नु त ल, उहाँले सबै अब त्यसबाट आखिर त त्यही पार्टी सकिने बाटोमा गयो कि गएन? तर उनीहरूको लक्ष्य नै त्यही हो, त्यो एउटा सेक्युरिटी लिने, त्यो एउटा गाडी चढ्ने। त अब मोरल क्वेसन उठ्यो नि त यहाँ, अब यो गर्नु हुने कि नहुने त भन्ने कुरा आयो।
हजुर
अब नियमअनुसार नियमले दिएको नियम भनिदियो भनेदेखि हुनेतिर गयो। नियमको घोडा चढेर राज्य लुट्नुहुन्छ, निरीह जनता सिटामल पाउँदैन, बाढी पीडितले भन्नु पऱ्यो एउटा टिन चिया छान पाउँदैन, अनि तँ चाहिँ 3 करोडको गाडी चढ्ने, तैँले के 10 करोड 10 लाखको गाडी चढ्यो हुँदैन थियो? गाडी नै चढ्नु थियो भने त 10 लाखको गाडी चढ्यो भने त हुन्छ नि। तर म गृहमन्त्री जस्तो मान्छे 10 लाखको गाडी चढ्ने भन्ला, तर्क हो त त्यो। यस्तो ब्याकवर्ड कन्ट्री होइन, यस्तो मुलुकलाई माग्ने मुलुक मैले भन्थेँ, डाक्टर साहब मुलुकलाई माग्ने भन्यो भने म भन्नै छोड्थेँ त्यो।
हजुर
वास्तवमा त माग्ने हो नि, हामी मागेर तलब खुवाउने।
हजुर
त्यसो भने कर्मचारी घटाए हुँदैन, विश्वविद्यालय घटाए हुँदैन, दूतावासहरू घटाए हुँदैन, मोज उनीहरू गर्ने, ऋण हामीले बोक्ने, यो पनि त इमोरल भयो।
हजुर। डाक्टर साहब, पावर सेन्टरमा नेपालका व्यवसायीहरू अहिले त यता बालेन शाहतिर मारवाडीको कुरा छ भने यतातिर व्यवसायहरूको कुरा छ। राजनीतिमा चाहिँ मारवाडीले चलाएको देश हो भनेर दुर्गा प्रसाईले बेला बेलामा मारवाडीका गोठालाहरू भनेर भन्ने गर्छन् यी नेताहरूलाई। यही बिचमा चाहिँ व्यापारीहरू पावर सेन्टरमा कसरी आयो डाक्टर साहब? जस्तो व्यापारीकै घरमा यो समीकरण बन्यो भन्ने चर्चा थियो, किनभने व्यवसायी रामेश्वर थापाको घरमा गएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो वर्तमान प्रधानमन्त्री, उहाँहरू व्यापारीको घरमा गएर समीकरण बनाउनु भयो। अहिले पनि व्यापारीले जग्गा दिँदैछन् एमाले पार्टी कार्यालयको लागि। नेपालका व्यापारीहरू कसरी पावर सेन्टरमा आइपुगे राजनीतिको कारण के हो डाक्टर साहब? यो
तपाईँको पढाइ के छ भन्नु त मलाई?
म त सोसियोलोजी पढेको,
मास्टरै गर्नुभएको?
गरेको छैन, ब्याचलर मात्रै गरेँ।
ब्याचलर त गर्नुभएको छ,
हजुर, सोसियोलोजी र आरडीमा
गर्नु नै भएको छैन
पुरा भएको छैन, अझै पेपर बाँकी छ।
पेपर। त्यहाँ त स्टेट पढ्नु होला नि, पढ्नु भएको छ?
हजुर, पढेको छु।
तपाईँ बुझाउनु स्टेट भने के हो त?
स्टेट भनेको अब विशेष गरी हरेक कुराको चाहिँ केही न केही विषय हुन्छ, त्यो विषयमा चाहिँ अर्थ राख्छ भन्ने कुरा रहन्छ, त्यसको पावर हुन्छ एक किसिमको भन्ने कुरा हो।
ल म तपाईँलाई स्टेटको परिभाषा गरिदिन्छु आज। जुन प्रश्न तपाईँले गर्नुभएको छ त्यसको उत्तर हो। राज्य भनेको पुँजीपति वर्गको व्यवस्थापन कमिटी हो। What is the state? That is the managerial committee of the capitalist. तपाईँले भन्नुभएका मान्छे त पुँजीपति नै हुन्। त्यो अन्नपूर्णको साहु भने पनि, कान्तिपुरको साहु भने पनि, मिनबहादुर साहु भने पनि, अर्को त्यो सुमार्गी भन्ने साहु भने पनि, विनोद चौधरी त आफै एमपी छन्, उनी त्यतिबाट पनि अगाइरहेछन्। उनलाई चाहिँ अर्थमन्त्री हुनु छ, उनलाई त अझ सबैको चाहिँ त्यहाँ मन्त्री हुनुमा चाहिँ होडबाजी छ। त्यसकारण यहाँ केही पनि मान्छे किन अनौठो मान्छन्, म छक्क परिरहेको छु। त नाङ्गो ढङ्गले देउपाले त आफै भनिहाले हामीलाई मिलाइदिएको चाहिँ क्याप्टेन रामेश्वर थापाले हो भनेर। यिनीहरू अब यहाँ चाहिँ छाती पिट्छन्, केही बुझ्दैन कि पढ्दैन कि गोर्खा, मैले बुझ्दै बुझिनँ क्या। एकदम ठिक भएको छ यो। किन राज्य भनेको पुँजीपतिहरूको व्यवस्थापकीय समिति हो। अब नाङ्गो ढङ्गले पुँजीपतिहरू आइरहेछन्। अब यो
अनि देखिने गरी प्रष्ट चाहिँ अहिले त लिने दिने नै प्रष्ट आइसक्यो नि बाहिर।
अब यिनीहरू चाहिँ के भने एकदम तल आए क्या, अब चाहिँ एकदमै तल आए। किनभने अब यिनीहरूले नै यसलाई तल ल्याएको। जो पनि मन्त्री होइन, जो पनि एकै दिनमा पार्टी आज खोलेछ भोलि नै मन्त्री भएकै क्या। अब ऊ जेलमै छ चारखालमा बसी बसी स्वास्नीलाई मन्त्री, अनि त्यही स्वास्नीलाई प्रयोग गरेर आफूलाई उन्मुक्ति। यहाँ हामी अदालत के के भन्छौँ, अदालतले त रेशम चौधरीको फैसला गरे होइन, त्यो अघि गुरुङको मैले कुरा गरेँ।
हजुर।
अब हामी मिनबहादुरको पछाडि मात्रै लागिराखेका छौँ। त्यसकारण मैले भने बाबा तिमीहरू यो मिनबहादुरको पछाडि किन लागेका छौ? मिनबहादुरलाई त ऊ त्यहाँ गएर राजस्व बुझ्याउ मालपोतमा, अनि एक रोपनी जग्गा किन कसले कसले लिएको छ भन्दाखेरि उनीहरूले भने एउटा त्यो कागज मिलाउने न्यायाधीश अहिले सर्वोच्चको न्यायाधीश छ, त्यो सारा कागज मिलाउने वरिष्ठ अधिवक्ता उहाँले मिलाउनु भएको।
हजुर।
अब वरिष्ठ अधिवक्ताले मिलाएको नियम हेरेर त मिलायो होला भन्ने लाग्यो बिचरा मिनबहादुर। अब जनजातिको छोरो सोझो व्यवसाय गर्ने मान्छे, उसलाई त नाफा भए भइहाल्छ, व्यापारीको त जातै, व्यापारीले किन लगानी गर्छ भन्दा नाफा,
फाइदा र नाफा व्यापारीको त सिद्धान्त उसको।
उस सिद्धान्तै त्यही हो। म किन लेख्छु पढ्छु भन्दा प्राडा हुनु छ मलाई, किन मैले डक्टरेट गरेँ भन्दा हामीलाई 12 नम्बर पाइन्छ त्यहाँ प्रमोसनमा, डक्टरेट गरेँ, त्यसैलाई प्रयोग गरेँ, प्रोफेसर भएँ, नाम कमाउने मेरो इच्छा छ, किताब लेखेँ एक चेक, मेरो त धर्मै यही हो नि। किन तैँले किताब लेखेको कुनै एउटाले भन्यो भने त उल्लु कुरा होइन, किनभने मेरो त त्यही त हो बाबा, मेरो त प्रतिष्ठा कमाउने, बौद्धिक बजारमा जाने, नाम कमाउने मेरो यही हो।
हजुर।
अब साहुको धन कमाउने, कविता लेखे पनि ऊ पैसै कमाउँछ, अनि यात्रामा निस्के पनि पैसै कमाउँछ, चिट्ठा बेचे पनि पैसै कमाउँछ, किनभने उसको कमाउने नै हो। त्यो अन्तर्गत कसले कसले लिएको छ त भनेर सोद्धाखेरि वरिष्ठ अधिवक्ता जसले त्यो कागज मिलाएको थियो उहाँले 12 आना लिनुभएको छ हजुर, विष्णु पौडेलले 8 आना लिनुभएको छ हजुर, फल्नाले यति लिएको छ यति लिएको छ, एक रो पनि बाँकी छ हजुरले लिने हो भनेपछि लिने भनिदियो। लास्टमा यिनीहरूले के गर्यो भने यो सबै योजनाकारै मिनबहादुर गुरुङ हो भनिदियो।
हजुर।
अब मिनबहादुरले यो योजना गरेर बस्नु हो त्यहाँ, त्यो योजना गरेर बस्यो, यतिका भाटभटेनी कसले चलाउने त फेरि?
हजुर।
यो सबै मिलाएको त वरिष्ठ अधिवक्ताले हो, राजनीतिक रूपमा विष्णु पौडेलले हो, प्रशासनिक रूपमा चाहिँ लीलामणि पौडेलले हो। अनि कसरी मिनबहादुर पर्यो त फेरि त्यहाँ?
तर भ्रष्टाचार जन्य कसुर अन्तर्गत चाहिँ यो मुद्दा आकर्षित हुन्छ, जस्तो सर्वोच्चमा पनि रिट निवेदन दर्ता भएको छ, यता अख्तियारमा उजुरी परेको छ। खैर अख्तियारमा त आफ्नै मान्छे छन्, एमालेको प्रिय पात्र छन् भन्ने चर्चा छँदैछ, तर पनि भ्रष्टाचार जन्य कसुर भनेको चाहिँ यसरी कसैले दान दिन्छ कुनै पार्टीलाई भने लिन पाइँदैन। 25,000सम्म स्वेच्छाले लिने कुरा छुट्टै कुरा हो, तर त्योभन्दा बढी त यो भ्रष्टाचार जन्य कसुर हो भन्ने कुरा छ। यसमा केही मुद्दा आकर्षित भएर मुद्दा लाग्ने सम्भावना हुन्छ के होला डाक्टर साहब? के होला परिदृश्य? सर्वोच्चमा पनि रिट परेको छ, यता अख्तियारमा उजुरी दर्ता भएको छ, के होला?
होइन, त्यो त के होला त भोलिको कुरा भयो होइन। जस्तो तपाईँले अख्तियारको एमालेकै मान्छे छ भन्नुभयो, अब न्यायाधीशमा पनि त एमालेको मान्छे छैन र, पुरै 54 सदस्य पाएका मान्छेहरू त्यहाँभित्र छन् होइन। अब खालि मैले त्यसमा मात्रै डिफर गरेको, न्यायाधीश पनि एमालेका छन्, छानी छानी बनाएको छ त्यहाँ उसले न्यायाधीशहरू।
हजुर।
त्यसपछि विश्वसनीयता भनेको कसैको पनि छैन नेपालमा। जस्तो अहिले मात्रै मैले अखबारको हेडिङ हेरिरहेको थिएँ, साहुहरूले अब 22-23 अरबको कुरा छ भन्ने छ नि त तिर्न बकौता, त्यो भुक्तानी गर्नुपर्ने दिन समय सीमा आउनै लाग्यो, सरकार चाहिँ यता कुलमानलाई हटाउनमा अग्रसर भइरहेछ भन्ने चाहिँ आज पत्रिकाको मैले हेडिङ देखेको थिएँ।
हजुर,
ल हेर्नुहोस् यस्तो
अहिले पनि लागिरहेको छ सरकार।
होइन, अहिले पनि होइन, अब त कल्मिनेटिङतिर आइसक्यो, 15 बुँदे स्पष्टीकरण सोध्यो, यावत कुरा गरिसक्यो। अब ल हेर्नु त, अब किन यस्तो त भन्दा अघि मैले भनिहालेँ, यो को हो सरकार भनेको भन्दा तिनै पुँजीपतिहरूको व्यवस्थापन कमिटी हो। अब कर्मचारी तन्त्र तपाईँले भनेको अख्तियार भयो, न्यायाधीश भयो, त्यो निर्वाचन आयोग भयो, फलानु भयो। अब यो निर्वाचन आयोगको तपाईँ कुरा गर्दा अब यो प्रचण्डको छोरी चाहिँ को हो क्यारे? कसको त्यो मतपत्र टोकेको, छोरीको कि बाबुको
हो, छोरीको रेणु दाहालको
मतपत्र टोकेको होइन?
भरतपुर महानगरपालिकाको मेयर हुनुहुन्छ उहाँ अहिले।
त्यो जानी जानी टोकेर निल्दियो मतपत्र। यो निर्वाचन आयोग भन्नेलाई थाहा छ त्यो कुरा, होइन भनिदियो। अब अदालत गयो त्यसले पनि होइन भनिदियो। अब यिनीहरूको पनि कुरा गर्छ, मलाई बाबु यो यस्तो प्रश्न नसोधौँ, फेरि बेकार मानहानीमा हाल्देला लुक्रुक लुक्रुक
हजुर, सबैतिर सेटिङ, सबैतिर आफू अनुकूल बनाइएको छ त्यसो भए।
होइन, सेटिङ उटिङ नभनौँ, सर्वत्र चाहिँ पार्टीको प्रभुत्व छ अहिले। हाम्रो भनाइ चाहिँ के थियो भने संवैधानिक निकायमा यो नगरौँ। जस्तो म जस्तो मान्छे गएर अख्तियारमा बस्थेँ, प्रमुख निर्वाचन आयुक्त हुन्थेँ भने दाल गल्थ्यो र यिनीहरूको, तर उनीहरूलाई कस्तो चाहियो जस्ता छन् अहिले त्यहाँ। त्यसकारण एज ए होल उनीहरूले लोकतन्त्रको धज्जी उडाएका छन् अहिले देशमा। राष्ट्रिय मानव अधिकार आयोगमा त्यही कुरा भयो, लडायन्तर र भिडन्तभन्दा परतिर त्यहाँ केही पनि भएन। तपाईँलाई सुन्दा लज्जाबोध हुन्छ होला, त्यो राष्ट्रिय मानव अधिकार आयोगमा त एउटा लठुवा त यस्तो पनि अध्यक्ष भएको थियो जसकी छोरी घरमै बसेर जागिर खान्थे।
हजुर।
ल हेर्नुहोस्, घरमै बसेर गएर एउटा खर्च जान्थ्यो, हजुर म आएँ भन्थ्यो, अनि ती छोरीलाई सही गराउँथ्यो, अनि अफिसबाट चाहिँ तल्लो घरमा पठाइदिन्थ्यो।
घरमै बसेर।
ऊ भन्थ्यो म राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष हुँ र पूर्व न्यायाधीश पनि हो।
अध्यक्ष।
फेरि त्यहाँ प्रधान न्यायाधीश नभइकन त्यहाँ राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष नै भइँदैन। मेरो विचारमा कमसेकम न्यायाधीश त हुनैपर्छ होला सर्वोच्चको। त्यो फेरि तिनकै लागि बनाएको थियो। त्यो फेरि त्यो राष्ट्रिय मानवाधिकार आयोग भन्ने यस्तै मान्छेलाई जागिर दिन भनेर बनाइएको संस्था थियो त्यो। अब परिणाम हामी भोगिरहेछौँ। अब यो भन्यो भने उनीहरूलाई एकदम कति रिस उठ्दो हो त, त्यो अझै ठुलो हुँदो रहेछ यो त। यसलाई हामीले किनारा लाएर गुखा पत्रिकामा लेख्न चापिने, कान्तिपुरमा अन्तर्वार्ता नबज्ने गराइदिउँ, तैपनि यो कराइरहेछ भन्दा हुन्, किनभने थाहा छैन होला आजभोलिको मेन स्ट्रिम भनेको त यो सामाजिक सञ्जाल भइरहेछ।
हजुर
यहाँ कोही छैन नि, हामी दुईजना बसेका छौँ, त्यहाँ एउटा चाहिँ क्यामेरा छ, कथाको अन्त्य भइहाल्यो। चाहिँदो रहेछ त हामीलाई केही कुरा त विज्ञान र प्रविधिले दिएको सुविधा हो यो।
हजुर
हामी यसलाई अत्यधिक रूपमा प्रयोग गर्छौँ, तर मेरो भनाइ चाहिँ के छ भने यसलाई दुरुपयोग चाहिँ फेरि नगरौँ, सदुपयोग गरौँ, जनताको पक्षमा बोलौँ, विधिको शासनलाई परिपालन गरौँ, प्रचलित ऐन नियम कानुनको मातहतमा रहेर भन्नुपऱ्यो आफ्ना कुराहरू चाहिँ उजागर गरौँ। म यो भनेर आएको हुन्छु। तर अब यसैलाई कसैले चरित्र हत्याको रूपमा प्रयोग गरिदियो, कसैले ब्ल्याकमेलिङको रूपमा प्रयोग गरिदियो, कसैले व्यक्तिगत कुरामा हात हालिदियो, यसको त केही पनि दबाई छैन नि त।
हजुर। भनेपछि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका चाहिँ एक अन्तर्घुलन भएर हरेक कुरामा विकृति आइसक्यो डाक्टर साहब। त्यही होइन समस्या भनेको, हरेकमा सेटिङ मिलेमतो कसरी हुन्छ आफू अनुकूल सबै ठाउँमा राजनीतिकरण भएर गर्लमै हरेक कुराहरूमा चाहिँ त्यो सेटिङ मिलेमतो भइसक्यो। त्यसो भए
त्यस्तो खालको देखिन्छ, त्यस्तो आखिरी भइ नै हाल्छ। उनीहरूको तीन अङ्गको बिचमा समन्वय चाहिँ त हुनैपर्छ। तर यहाँको विकृति चाहिँ के भइदियो भनेदेखि तपाईँले भनेका यी तिनवटा अङ्गका प्रमुखहरू नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुसार शक्ति पृथकीकरणको सिद्धान्तले चल्नुपर्नेमा एउटा बिन्दुमा त के भइदियो भने त्यसमध्ये एउटाको प्रमुख नै कार्यपालिकाको पनि प्रमुख भइदियो। मलाई अत्यास लागेर बिग्रिन्छ होला भनेर मैले आफै एपोइन्टमेन्ट मागेर चाहिँ उहाँलाई भेट्न गएँ। प्रधान न्यायाधीश हुनुहुन्थ्यो, श्रीमान तपाईँ यो नगर्नुहोस्, अध्यक्ष मन्त्री परिषदको दिने भनेर त्यो पदलाई अलिकति खुम्च्याएर, किन यी दलका नेताहरूको विचारमा त उनीहरूको बपौती हो यो पद, यी संवैधानिक पदहरू यिनका भाइ भतिजा ज्वाइँ जेठानहरूका हुन्, मलाई अब अरूको नाम नलिनु भन्छन् साथीहरू बार बार,
हजुर
शुभचिन्तकले नलिनु भन्दा भन्दै कति नाम लिने, परिवारवाद भनिदिने गरेको छु नि मैले, पहिला अर्कै भन्थेँ, अहिले चाहिँ परिवारवाद मात्रै भन्ने गरेको छु। अब यस तरिकाले गरिरहेको परिप्रेक्ष्य थियो। मैले चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ भेटेँ, भेटेर उनलाई भने श्रीमान अब यो गल्ती तपाईँ नगर्नुहोस्, बदनाम हुनुहुन्छ भविष्यमा गएर, तपाईँ बरु मलाई अध्यक्ष मलाई बनाउने हो भने अध्यक्षमा म सहमत हुन्न, प्रधानमन्त्री नै दिनु भन्ने अड्डी कस्नुभयो भने उनीहरू दिन्छन्, किन प्रधानमन्त्री हाम्रै हो, हाम्रै बपति हो भन्दा नि तिनीहरू, नभए एउटै खोके बुढो चारचोटि पाँचचोटि छचोटि एउटा लठुवा त 20 चोटिसम्म मन्त्री भयो भन्छन्।
हजुर
यस्तो पनि हुन्छ कुनै कुरा जो अलरेडी फेल भइसक्यो एक त, अर्को त लोकतन्त्र भनेका छन्, एउटै व्यक्ति 20 चोटि पनि हुन्छ र भने। अब यो खालको थियो अभ्यास। मैले भने तपाईँ चाहिँ बरु मलाई पिएम दिनु ठिकै छ भन्ने अड्डी लिनुहोस्, हामी सपोर्ट गर्छौँ बाहिरबाट, तर प्रधान न्यायाधीश हुँदै प्रधानमन्त्री हुने यो गल्ती चाहिँ तपाईँ नगर्नुहोस् भने उहाँ मान्नु भएन, उहाँ दुइटै पद लिनुभयो। अब ल विचार गर्नु त, अब उहाँले त कमसेकम ल ग्रेजुएट त नगरी त न्यायाधीश त भइँदैन होला, मन्त्री त जो पनि हुने भयो, सडक छाप पनि हुने भए। अब अहिले आएर त उनीहरूले मेन पावरको दलाललाई पनि उनीहरूले राजदूत जस्तो पद दिन थाले, that is different. तर न्यायाधीश त ल ग्रेजुएट नगरी त भइँदैन होला त, अझ उहाँ त प्रधान न्यायाधीश हुनुहुन्छ।
हजुर।
अनि उहाँले अघि तपाईँले भन्नुभएका तिनवटा
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका।
त्यो त बुझ्नु त थिएन होला भनेर त हामीले त अनुमान गर्न सकिएन, तर उहाँले दुइटै पद लिनुभयो। कहिलेसम्म त्यो दुइटै पदमा बस्नुभयो भने ठ्याक्क अध्यक्षको पद सकिएको भोलिपल्ट उहाँले राजीनामा दिनुभयो। ल हेर त, एउटा ल ग्रेजुएट गरेको मान्छे, न्यायाधीश जस्तो मान्छेले यस्तो काम गर्नुहुन्छ, अब के भन्ने त उहाँलाई? नबुझेर यो गर्नुभयो, मूर्ख भएर गर्नुभयो, त दुराशयले त गर्नु, अरू त यसको केही तर्क देखिँदैन नि।
हजुर।
प्रधानमन्त्री भएपछि त अल इन अल भइहाल्यो नि। त यो खालको अभ्यास चाहिँ हामीले गरेपछि विकृति विसङ्गति एकदम झाँगिएर गए र सबै संवैधानिक निकायमा भागबन्डाको आधारमा नेताहरूले आफ्नो भक्त जस्तो यो माकुनेले लडाइँ गर्दाखेरि यो निर्वाचन आयुक्तमाथि उहाँ जाइ लाग्नुभएको थियो, किनभने उहाँ चाहिँ जातले पनि हरेक हिसाबले ओली पर्नुभयो।
हजुर।
उहाँ के विमली कि यस्तै के हुनुहुन्छ, उहाँ ओली पर्नुभयो, एउटै जात भैया पर्नुभयो। उहाँहरू छँदाछँदैको सचिव पद राजीनामा दिएर उहाँ त्यहाँ प्रमुख आयुक्त हुन जानुभयो। माकुनेलाई के लाग्यो भनेदेखि यो जात भाइ पनि मिल्यो, ओलीले पनि नियुक्ति गरेको, यो ओलीवादी नै होला भन्ने पर्यो। एकदम झम्टिनुहुन्थ्यो क्या उहाँ, त्यो प्रमुख निर्वाचन आयुक्त झम्टेको झम्टै हुनुहुन्थ्यो।
हजुर।
समयक्रममा उहाँले आफ्नो तटस्थता सिद्ध गरिदिनु भयो, मतलब नाङ्गो ढङ्गले ओलीको पक्ष पोषण गरिदिनु भएन। प्रधान न्यायाधीश पनि त्यसरी नै नियुक्त गरेको थियो ओलीले, उहाँले चाहिँ नाङ्गो ढङ्गले पक्ष पोषण गर्न अस्वीकार गर्नुभयो। त सबै मान्छे सिद्धे भन्ने कुरा होइन, तर विश्वासको सङ्कट चाहिँ भयो।
हजुर।
सबै मान्छे त अघि तपाईँले भने जस्तो सेटिङमा होइन, किनभने सबै पदहरू बजारमा किन्न पाइन्छ। अब नेपालका राजदूतहरूमाथि पनि विश्वका मान्छेले चाहिँ विश्वास गर्दैनन् अब, किनभने यिनीहरू भरलाग्दा मान्छे होइनन् भन्ने छ। एउटाले एउटा स्वास्नीलाई काटेर टुक्रा टुक्रा बनाएर कुखुराको चारो बनाइदियो। नेपालीहरू यति गए गुज्रेका मान्छे हुन्छन् भन्ने एउटा विश्वव्यापी सन्देश पनि गयो। अब यहाँ अमेरिकन एम्बेसीले मेरो भिसा रोकिदियो, कारण त्यही थियो नि त, किनभने यिनीहरू पनि मान्छे हुन् र, प्रोफेसर भन्दैमा हुन्छ, नेपाली प्रोफेसर त हो नि भन्ने पर्यो। अब जबकि ब्याङ्क लुट्ने, सहकारी लुट्ने, नक्कली डिभोर्स गर्ने जम्मै अमेरिकी ग्रिन कार्ड होल्डर भइसके। अब यो किन भयो त हाम्रो? अब यसलाई सेटिङ भनौँ, हाम्रो स्खलित चरित्र भनौँ, हाम्रो बिग्रिएको राजनीति भनौँ, के भनौँ यसलाई?
हजुर।
तर यो ठाउँमा आज हामी उभिएका छौँ। अब देशमाथि ऋण मात्रै छ होइन, राजनीति यति चाहिँ भ्रष्टीकरणतिर गयो, भर लाग्ने संरचना भनेको न्यायालयसम्म भर लाग्दो नभएपछि त अब के चाहिँ बाँकी रह्यो त?
हजुर।
सबैलाई हेर्ने भनेको न्यायालय हो, संविधानको अन्तिम व्याख्याता पनि न्यायालय नै हो। चुचे नक्सामा यिनीहरू लड्छन्। भएको क्या रहेछ भने के रहेछ भने त्यहाँ अनुसूची 7 मा चाहिँ नेपालको चाहिँ निशाना छाप छ।
हजुर।
त्यो निशाना छापमा त उनीहरूले त यो चुचे नक्सालाई चाहिँ एक्सक्लुड गरेर जारी गरेको रहेछ यिनीहरूले। पछि यिनीहरूलाई कहाँ के दशा लाग्यो कि के भयो, यिनीहरूले त्यो संशोधन गर्ने भनेर संशोधन गरे। अब अहिले यिनीहरूलाई सङ्कट कहाँ पर्यो अरे भनेदेखि संशोधित नक्सा अनुसार नेपालको नक्सा राखेर नोट छाप्नु पर्ने, चुचे नक्सा राख्ने बित्तिकै यिनीहरूको जागिर गइहाल्छ, नोटै छापेनन्, यहाँ पुग्यो। यसलाई हेरेर यो मुलुक असफल भयो कि क्या हो भन्ने पनि मानिसहरूले निष्कर्ष निकाल्न थाले।
नोट छाप्ने कुरा थियो, त्यो पनि ठ्याक्कै आएर ब्रेक भइहाल्यो।
अब के गर्ने त? अब चुचे नक्सा इन्क्लुड गरेर छापौँ, मालिक रिसाइहाल्छ, नछापौँ म देशभक्त राष्ट्रवादी हुँ भन्ने छ हिजो। यिनीहरू वास्तवमा नक्कली राष्ट्रवादी थिए, तर म राष्ट्रवादी हुँ भनेर चाहिँ डङ्का पिटेका थिए। अब अहिले त यिनीहरू त नाङ्गे बुङ्गे हुने भए। त यस्तो किन त भन्दा असफल राष्ट्रका सङ्केतहरू हुन् यिनीहरू। जस्तो अब त्यहाँ चाहिँ यो भिजिबिलिटी पुगेन भनिदियो त राजधानीमा जहाँ 2 मिनटमा हेलिकप्टर उडेर पुग्छ, भिजिबिलिटी पुगेन भनिदिन्छ गृहमन्त्री।
हजुर।
भिजिबिलिटी पुगेन भने पनि सशस्त्रको दुईवटा जवान पठाइदिएको भए त भइहाल्थ्यो नि, उसले त पौडेरै निकाल्थ्यो। त्यहाँबाट दुईजना एकजना भाइले निकाल्यो पनि। अब नेपालीहरूको माथिको विश्वसनीयताको सङ्कट कहाँ भयो भने त्यो तामाङ भन्नेले निकालेको भनेर हामीले नै भन्यौँ, Thank you पनि दियौँ।
हजुर।
भरे अर्को राणा भन्नेले एक हप्तापछि मैले निकालेको पो त भनिदियो भनेपछि त्यहाँ पनि बोल्नु भएन, दुइटै खत्तम भयो।
हजुर।
अब यसलाई पत्याउँ, उसलाई किन नपत्याउँ, उसलाई पत्याउँ, यसलाई पत्याएको कुरा कहाँ गयो?
विश्वसनीयता भन्ने कुरा, प्रष्ट भन्ने कुरा भयो, देखिएन।
अब सङ्कट आयो नि त।
सङ्कट।
नेपाली भन्ने चाहिँ त्यसलाई डेढा दिनुहुन्छ कि हुँदैन, त्यसलाई छोरी दिनुहुन्छ कि हुँदैन, त्यसलाई जिम्मेवारीमा राख्नुहुन्छ कि हुँदैन, त्यसलाई चौकीदार बनाउनुहुन्छ कि हुँदैन भन्ने ठाउँ आइपुगेको चिज। जबकि हिजो हामी सेनाको रूपमा पनि स्थापित थियौँ, केयरटेकरको रूपमा पनि स्थापित थियौँ, as a man as a human पनि हामी भरपर्दा थियौँ। र गोर्खाली भन्ने बित्तिकै हामीले कैयौँ मुलुकमा चाहिँ एराइभल भिसा पाउँथ्यौँ हामी हिजो,
हजुर। हाम्रो पासपोर्टको मूल्य धेरै थियो, अहिले पासपोर्टको मूल्य धेरै कमजोर भएको छ भन्ने सन्दर्भ
धेरै माथि थियो हिजो। अब अहिले त हाम्रो त पासपोर्टको त भ्यालु नै भएन नि, सिद्धि नै गयो। मान्छेकै भ्यालु नभइरहेको बेला पासपोर्टको के भ्यालु हुन्छ र? अब यो कसरी भयो त भन्दा हाम्रो आचरण ठिक भएन, हामीले विधिको शासन परिपालन गरेनौँ, डेमोक्रेटिक भ्यालुज हामीले निर्माण गरेनौँ, डेमोक्रेसी चाहिँ ल्यायौँ, डेमोक्रेसी ल्याउनु मात्रै इनफ हुँदैन नि त, बोल्नु मात्रै इनफ हुँदैन नि त, तत्त्व कुरा बोल्नु पऱ्यो नि त। ए कराएर मात्रै हुन्छ र भने, फिस निकालेर मात्रै हुन्छ र? तत्त्व कुरा मान्छेले सुन्नु पऱ्यो नि त्यो। ओ यो पो रहेछ कुरा त, तथ्याङ्क यस्तो रहेछ, रेफरेन्स यी रहेछन्, स्रोत यस्तो रहेछ भन्ने भएपछि नै मान्छेले अनि त्यसलाई मान्नुपर्ने कुरा हुन्छ, सुन्नुपर्ने कुरा हुन्छ। डक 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 कराएर फिस काटेर दारा किटेर हुन्छ, तर त्यो चलन चल्यो हाम्रो देशमा।
हजुर डाक्टर साहब, अब यो परिदृश्य जुन देखिया छ पछि त्यही हिसाबले चर्चा गरिरहेको छ कि यो अर्को चर्चा के गरिरहेको छ भने अन्तर्राष्ट्रिय स्तरमा पनि कम्युनिस्ट पार्टी हो एमाले भनेको, कम्युनिस्ट पार्टी एमाले पार्टी गरिब छ र भने एउटा जग्गा पनि नभएको त छैन, बल्खुमै जग्गा छ भन्ने विषय छ, उसले पार्टी कार्यालय बनाउन उसलाई जग्गा किन्न सक्ने हैसियत पनि छ, तर कुनै एउटा व्यवसायीसँग जग्गा लिन तयार हुनु पछाडि व्यवसायको स्वार्थ के हो र एमाले तयार हुनु कारण के हो त विश्वमै लज्जित हुने घटना पनि हो। एउटा कम्युनिस्ट पार्टीले, देशको ठुलो कम्युनिस्ट पार्टीले कुनै एउटा व्यवसायीले दिएको दानलाई सहर्ष स्वीकार गर्न हतार गर्नुलाई धेरै कोणबाट बुझ्न सकिन्छ। यो ऐचो पैचो पछाडि पनि धेरै किसिमका स्वार्थ हुन सक्छन् भन्ने चर्चा गरिरहेछ नि।
अनि त्यो हुनसक्छ होइन, त्यो त मैले देख्दाखेरि चाहिँ यसको शैली नमिलेको, यस्तो भनिरहनु नै पर्ने थिएन होइन।
अरू कारण के छ होला डाक्टर साहब?
थपकन त्यहाँ जानु, निजी तरिका जस्तो गरेर नेकपा एमाले आफ्नो पार्टी कार्यालय बनाउनु, बनाइसकेपछि समुद्घाटनमा जानु र यसमा चाहिँ मिनबहादुर गुरुङको पनि उपयुक्त साथ सहयोग रहेको थियो भनिदिनु, त्यस्तो गरिदिएको भए त यो हुने नै थिएन नि,
त मिनबहादुर गुरुङलाई त माओवादीको मान्छे, भाटभटेनीमा चाहिँ माओवादीको लगानी छ, प्रचण्डको लगानी छ भनेर सुन्दै आएका थियौँ, त्यो चर्चा थियो। अहिले एकाएक मिनबहादुर गुरुङले एमालेका लागि म शुभेच्छा राख्छु, म एमालेको शुभेच्छुक हुँ, पार्टी कार्यालयको लागि मैले स्वेच्छाले जग्गा दिन चाहेको हो भनेर भन्नुभएको छ। यसमा केही छ र माओवादीबाट मिनबहादुर गुरुङ एमालेतिर आउनुभएको अथवा आफू भोलि बच्नको लागि यो किसिमको हरकत गर्नुभएको, जग्गा दिनुभएको त होइन भनेर प्रश्न गर्नेहरू पनि छन् नि डाक्टर साहब।
होइन हो कि? तर मैले त्यसैले अनेकचोटि भने नि त, कुनै पनि कुरा भन्दा बोल्दा त्यसको आधार होइन, त्यसको आधिकारिकता, त्यसको सन्दर्भ चाहिन्छ भन्दै मैले चाहिँ लोकतन्त्रका केही मानक बुँदाहरूमा पारदर्शिता अपरिहार्य हुन्छ भन्थेँ नि त। कारण यही थियो। जस्तो हिजो हामी के भन्थ्यौँ, ओलीले प्रचण्डले 75 लाखको घडी लगाए, प्रचण्डकी छोरीले लुइस भुटनको 3.5 लाखको ब्याग बोकिन्। अब अहिले हामी के भन्दैछौँ, केपी ओलीले 3.5 करोड भने हामी मान्छे हौँ त, यस्तो पनि बोल्दै हिँड्ने हो।
केपी ओलीले 3 करोडको घडी लगाउनु भयो।
त्यसमध्येको एउटा प्रकरण हो यो। जहाँसम्म दान दातव्यको कुरा छ, केही वर्ष अगाडि यहाँ दरबार मार्गमा एउटा 23 करोडको जस्तो लाग्छ मलाई विशाल चाहिँ एउटा भीमकाय बिल्डिङ थियो। उहाँले त्यो बिल्डिङ उहाँले पनि दान गरिदिनु भयो, कुनै एउटा स्वास्थ्य संस्था केलाई दान गरिदिनु भयो, छोरीले हो कि कसले हो, त्यसमा प्रतिकार पनि गरेको थियो। परिवारभित्र पनि त त्यस्ता खालका द्वन्द्वहरू हुन्छन्, यावत कुराहरू हुन्छन् होइन। अब अरू पनि कैयौँ, जस्तो मैले अन्त पनि भने क्या हो, यिन तपाईँलाई भने कसलाई भने, जस्तो राप्रपाको मलाई लाग्छ पशुपति शमशेरले किनिदिएको हुनुपर्छ।
हजुर।
कमल थापा त्यति बेला राप्रपा पनि दुईवटा थिए, कमल थापाको यो येलो प्याकोडाको ओनरले किनिदिएको भनेर म सुन्थेँ होइन। अब पेप्सी यो पेरी डाँडाको माओवादीले कसरी त्यो हासिल गर्यो त? त्यो पनि त सस्तो बिल्डिङ त होइन होला। अब त्यहाँ बल्खुमा एमालेको अलरेडी कार्यालय थियो, त त्यस्ता कुराहरू त भइआएका छन् नि यहाँ।
होइन, स्वयं माओवादी अध्यक्ष प्रचण्ड पनि व्यवसायीको घरमा बस्नुभएको विषयलाई त अझ धेरै अतिरञ्जित गरिरहेको छ।
आहा, कस्तो इन्ट्रेस्टिङ कुरा तपाईँले भन्नुभयो। सबैभन्दा भ्रष्ट ठेकेदारको घरमा प्रचण्ड बस्या हो,
हजुर
बस्दा म डेढामा बस्या भन्नुहुन्छ। उहाँ कति 10 कट्ठा कि कतिमा चितवनमा एउटा बिल्डिङ बन्यो।
हजुर
एनआरएनको चिफले आर्जु देउपाको धनगढीमा एउटा 5 करोड 10 करोड कतिको एउटा चाहिँ बिल्डिङ बनाइदियो। तपाईँहरू गरिब एमालेको पछाडि किन लाग्नु भएको छ भाइ? बुझेर लाग्नु भएको छ हावा लाग्नु भएको छ भन्नु त? गरिबको पछाडि लाग्ने, एमाले त आफै सकिसक्यो, अनि त्यस्ताको पछाडि हामी किन लागिरहेछौँ? अब मैले यो झोले रहेछ भनिदिन्छु, ऊ मिनबहादुरलाई पनि 3 पुस्ते केलाएर एमाले नै हो नि यो भन्न थाले हरामीहरू।
हजुर
हिजो माओवादी तपाईँले भन्नु, हिजो माओवादी भन्थे, अब अहिले कोरी बाटी जम्मै पढ्दाखेरि चाहिँ मिनबहादुर एमाले थियो, भन्न थाले।
माओवादीको भन्थे।
यस्तो कुराको पछाडि नलागौँ। मिनबहादुर भन्ने व्यावसायिक व्यक्ति हुन्, उनको एउटा व्यावसायिक खुबी चाहिँ अनौठो मान्नुपर्छ।
हजुर
10,000लाई उनले रोजगारी दिएका छन्, त्यही अनुसारको राजस्व पनि बुझाएका होलान्। अब नियमभित्र अथवा सरकारलाई छल्ने ठग्ने कुरामा केही कुछ छ भने त्यो त सम्बन्धित निकायले हेर्नु पर्यो नि त, त्यसलाई किन चाहिँ समाजको बोझ बनाइदिने? अब मैले यति भने होइन, मिनबहादुरसँग पैसा खायो क्या हो भन्ने गोर्खा त अब लुवाट हुन्छ नि त, एउटा एउटा डेढ अकल लगाइहाल्छ क्या उसले।
हजुर
राम्रो भनिदियो भने पैसा खायो कि क्या हो भन्छ, नराम्रो भनिदियो भने पैसा पाएन कि क्या हो भनिदिन्छ। अब त्यस कारण मैले देख्दा यस्तो कुराको पछाडि लाग्दै नलागौँ।
हजुर
यो मोरल कुरा हो, इथिकल कुरा हो। मोरल र इथिक्स भनेको आफ्नो हुन्छ। अब यसबाट एउटा भ्यालु निर्माण गरौँ हामी, जस्तो यसरी चाहिँ जग्गा लिनु हुने कि नहुने एउटा भ्यालु निर्माण गरौँ।
हजुर
यो बवन्डरले के देखायो भनेदेखि यसरी जग्गा लिँदा विचार पुर्याउनु पर्ने रहेछ, यति त पक्कै भयो। अब यो अख्तियारको विषय हुन्छ, अदालतको विषय हुन्छ, उसले एउटा फैसला गरिदिन्छ, त्यसलाई एउटा भ्यालु बनाउने कोसिस गरौँ।
हजुर
सम्भव हुन्छ भने अख्तियारले पनि र अदालतले पनि एउटा न्यायोचित चाहिँ एउटा फैसला दिउँ, यस्तो हुने कि नहुने, हुने हो भने किन हुने, नहुने हो भने किन नहुने।
हजुर
सक्छ अदालतले र अख्तियारले भने एज ए होल जो पार्टी कार्यालयहरू छन् सबै दलका, त्यो त्यति बेर एमालेको नै बन्यो ल, कुन पैसाले बन्यो त, फर्केर हेरौँ
हजुर। तर न्यायोचित फैसला आउँछ भन्नेमा त आम सर्वसाधारणले त सोचिसकेका छन् कि यो राजनीतिक मुद्दाहरूमा त्यस्तो गजबको फैसला आउँदै आउँदैन। अगाडि नै एउटा फैसलाले गिज्जायो नि डाक्टर साहब, ललिता निवासको जग्गा प्रकरणमा त्यत्रा व्यक्तिहरूको नाम मुछिएको थियो, त्यत्रा चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई बयान लिने कुरा थियो, अन्तिममा आएर दीप बस्नेतलाई दोषी ठहर गरियो। अब यी मुद्दाहरूमा पनि राजनीतिक मुद्दाहरूमा सही निष्पक्ष फैसला हुन्छ भन्नेमा त आशंका त आम जनताहरूमा हामीमा पनि छ नि।
होइन। अब त्यसको त उपाय केही छैन, किनभने उनीहरूलाई हामीले भिक्ट्री चिट दियौँ होइन, पटक पटक उनीहरू के भन्छन्, तिम्रो पनि हिम्मत छ भने आएर चुनाव लड न त भन्छन्। म चुनावमा नजाने, तपाईँ मलाई मत नहाल्ने, अनि उनीहरू चुनावमा जाने, उनीहरूलाई नै मतदान गर्ने, यो त प्रणालीको एउटा अपरिहार्यता हो नि त। यदि त्यसै कारण मैले भनेको छु, त्यसो भने यिनीहरूलाई हामी सबै मिलेर पन्छाउँ न त बाबु। मैले अस्ति चाहिँ त्यो डडेलधुराकै भाइसँग टक गरेँ, त्यो लोकप्रिय पनि भयो संयोगले, ठुल्ठुलो कुरा गर्दै हुनुहुन्थ्यो उहाँ, अनि तपाईँ ठुल्ठुलो कुरा गर्दै हुनुहुन्छ, जोशी भन्नुभएको छ, आफै पश्चिमको होला होइन भनेको त डडेलधुराकै रहेछ। अब तपाईँ त्यहाँबाट देउपालाई निर्वाचित गरेर पठाउनुहुन्छ, कुनै अर्कोले झापाबाट, ऊ चितवनका जनताले त निर्णय हिम्मत गरे नि, लखेटे त्यहाँबाट प्रचण्डलाई, अब बाबुरामलाई इरेभेरेन्ट गराइदिए, सिद्धियो नि त कुरा। तर अब रवि लामिछानेले कस्तो काम गरे त प्रश्न यो हो। फर्केर फेरि प्रचण्ड चितवनमै आए, फेरि निर्वाचित भएर हाउसमा छिरे भने अनि म के गर्न सक्छु त ल। त्यस कारण मैले भनेको समग्रमै यिनीहरूलाई पन्छाउँ न त, सम्भव हुन्छ भने मलाई बनाइदिउँ प्रधानमन्त्री, अनि हेरौँ न शासकीय शैली भनेको के हो, म गरेर देखाइदिन्छु। गरेर देखाइनँ भने मलाई पनि दण्डित गरिदिनु, सिद्धिहाल्यो नि त कुरा। भाइहरू जस्तो युवा पिँढी आउनु, राम्रो पढ्नु, पढाइ जारी छ, क्यारियर बनाउनु, समाजलाई नेतृत्व गर्नु, तपाईँ हामी यो नगर्ने अनि रुने छाती मात्रै पिट्ने हुन्छ त बाबु?
कमी कमजोरी हाम्रो नै हो, हामीले नै पठाएकाहरूले आज हामीलाई नै डसिरहेका छौँ भनौँ नमिठो शब्दमा।
त्यही भनौँ न, हाम्रो अब हामी त भन्नलाई जिउँदैछौँ होइन, तर शहीदहरू त मरेर गए बिचरा, के का लागि मरे त उनीहरूले, के का लागि त्याग बलिदान गरे त? आज चाहिँ मोहनचन्द्र अधिकारी मागेर हिँड्ने, राष्ट्रिय सभामा हेर्नुहोस् त को छ, मोहनचन्द्रलाई मार्नुपर्छ भन्नेहरू त्यहाँ अहिले मोहनचन्द्रलाई अर्ती दिइरहेछन्, छन् कि छैनन्? अब म कतिजना नाम लिउँ
राष्ट्रिय सभामा त नारायण प्रसाद दाहाल प्रचण्डका सहोदर भाइ नै अहिले अध्यक्ष बन्नुभएको छ।
होइन, उनी त लडेर गए भन्ने पनि कुरा छ, एक मिनटको लागि छोडिदिउँ, भाइ भतिजा पिकअप गर्ने त एउटा दुष्प्रवृत्ति छँदै थियो, तर यो बहुदलीय व्यवस्था भनेको हुँदै हुँदैन भन्नेहरू पनि त्यो ठाउँमा पुगिदिए। तिनका लागि थियो त राष्ट्रिय सभा, समानुपातिक तिनका लागि हो त। त यो कारणले यो स्थिति आयो नि त।
हजुर
अब यो कारण स्थिति हामीले अनेकचोटि वार्न गराउन खोज्यौँ, उहाँहरूले ज्यान गए मानिदिनु भएन, जनताले पनि हो कि क्या हो भनेर ठाडो कान लगाएर अलिकति हाम्रो आवाज सुनिदिएको भए त्यसले अलिकति फरक पार्न सक्थ्यो। तर जुन जोगी आए पनि कानै चिरिएको भने जस्तो रवि लामिछानेहरू आइपुगे त्यहाँ, अब हर्क साम्पाङ आइपुगे त्यहाँ। अब हेर्नुहोस् त अहिले एउटा निमित्त कसलाई दिने भन्ने विषयमा चाहिँ त्यतिको द्वन्द्व भयो। अब यो भ्यालु मैले भने अहिले चाहिँ भ्यालु निर्माण गर्ने फेजमा हामीहरू छौँ।
हजुर
हर्क साम्पाङले जे गरे त्यहाँ यसले कस्तो भ्यालु निर्मित भयो त? मानिलिनु भोलि उहाँ माथि आएर उपसभामुख हुनुभयो होइन, जिम्मेवारी दिनुपर्ने बेलामा सभामुखले उहाँलाई नदिएर एउटा सांसदलाई दियो भने कस्तो हुन्छ त? उपसभामुख भनेको त सभामुखको अनुपस्थितिमा दायित्व वहन गर्नुपर्ने पदाधिकारी होला। हामीले लेमेन बुझ्दाखेरि ठ्याक्कै कानुन पल्टाएर त मैले हेरेको छैन, तर जस्तो उप प्रधानमन्त्री भने के हो त?
हजुर,
भर्खरै ओली बाहिर गए, उप प्रधानमन्त्री त प्रकाश मान नै कार्यवाहक भए त, अनि पार्टीमा पनि त्यही कुरा होला।
प्रकाश मान सिंह हुनुभयो।
तर हर्क साम्पाङ नयाँ व्यक्ति, उहाँले नयाँ भ्यालु निर्माण गरिदिनु भयो। अब यो कस्तो भ्यालु हो त? भोलि लो हर्क साम्पाङ एउटा पार्टी खोल्नुभयो, उहाँकै पार्टीको तर्फबाट एउटा डिप्युटी मेयर भयो, कुनै अर्को मेयर भयो, अनि यही प्रकरण आयो भने हुन्छ के त? विधिको शासन भनेको विधि अनुसार काम गर्नुपर्छ भन्ने हो, मनपरी गर्न पाइँदैन भन्ने हो।
हजुर
त्यो हामीले गरेकै छैनौँ। जस्तो न्यु रोडको सडक विस्तार, न्यु रोडको सडक विस्तार केले चाहिँ खराब ल भन्नु त? अब यो गौशालाको धर्मशाला ल हेर्नुहोस्, मन्त्रीले नै खाली नगर्नु भन्ने आदेश दिए भन्ने छ।
हजुर, आदेश।
अब तपाईँ यहाँ विधिको शासनको कुरा गर्दै हुनुहुन्छ, अदालतले के के गर्यो, पशुपति विकास कोषमा गयो, उसले चाहिँ महानगरपालिकालाई दियो। हामी सङ्घीयता भन्छौँ, स्थानीयता शक्तिशाली भन्छौँ, उसले एउटा सडक पनि विस्तार गर्न पाउँदैन। अनि यो दोष कसलाई दिने त?
हजुर
प्रश्न त आयो नि त। त्यस कारण यो राष्ट्र विफल हो कि भन्ने ठाउँमा चिज पुगिसक्यो। यो राष्ट्रलाई विफल हुन दिने कि नदिने, यो हाम्रो लडाइँ त्यो हो। खबरदार राष्ट्र विफल गराउला, त्यो गर्न पाउँदैन तिमीहरूले।
हजुर। डाक्टर साहब, व्यवसायीहरू अलि बढी नै राजनीतिकरण भएको देखिन्छ। जस्तो विनोद चौधरीकै कुरा गर्नु पर्दाखेरिमा उहाँ सांसद हुनुहुन्छ कङ्ग्रेसको, उहाँको पनि ठुलो व्यावसायिक घराना छ, विभिन्न ठाउँमा लगानी छ, विभिन्न ठाउँमा जग्गा प्रकरणमा उहाँहरूको नाम जोडिएको छ। मिनबहादुर गुरुङको पनि ललिता निवासमा नाम जोडियो। यो व्यवसायीहरूले कालो धनलाई सेतो बनाउनको लागि राजनीतिमा छिर्ने, राजनीतिका पार्टी कार्यालय बनाउनलाई जग्गा दान दिने, कसरी हुन्छ खुसी बनाउन लाग्ने, यता व्यवसायी रामेश्वर थापाको घरमा, क्याप्टेनको घरमा समीकरण बन्ने, व्यवसायीहरू चाहिँ कालो धनलाई सेतो बनाउनको लागि यस्ता किसिमका हरकत गरेका त होइन डाक्टर साहब? यो त्यसरी बुझ्न सक्ने कि नसक्ने?
होइन, यसरी बुझ्न पनि सकिन्छ, तर
आफू बच्नको लागि, आफू सेफ ल्यान्डिङमा हुनको लागि यस्ता किसिमका काम गरेका त होइन व्यवसायीहरूले शुभेच्छाको नाममा।
होइन होला, तर यो त्यो होला मैले माने। जस्तो मैले अनेक उदाहरण दिन्छु नि, यो तपाईँहरूको माध्यम छ, तपाईँ त्यहाँ प्रस्तोता हुनुहुन्छ, तपाईँको एकमात्र लक्ष्य भनेको कसरी मेरो प्रस्तुतिकरण राम्रो बनाउने, यही त होला नि।
हजुर, त्यही नै हो।
अर्को त के हुन्छ त? मेरो फेरि कसरी राम्रो एउटा रेपुटेसन छोड्ने, मेरो पनि फेरि त्यही छ। लगानीकर्ताको उसकै आफ्नो पर्सपेक्टिभ होला, यो त भइहाल्छ नि। तर को कहाँ बस्ने भन्ने कुरा त एउटा निर्दिष्ट छ नि त। व्यापारीहरू व्यापारिक स्थानमा बस्ने, राजनीतिज्ञहरू राजनीतिक स्थानमा बस्ने, कर्मचारी तन्त्र आफ्नो ठाउँमा बस्ने, सेना प्रहरी आफ्नो ठाउँमा बस्ने। हामी त कोही आफ्नो ठाउँमा बसेनौँ नि त। अब जो जहाँ बसे पनि हुन्छ भन्ने अपसंस्कृति ल्याउने व्यावसायिकहरू हुन् कि राजनीतिकहरू हुन् त? प्रश्न चाहिँ यो हो। मैले देख्दाखेरि राजनीति सबै कुराको स्रोत हो, त्यहाँबाट जे चिज निश्रित हुन्छ धारामा त्यही खस्ने हो।
हजुर,
अब यहाँ चाहिँ वर्षै पछि चाहिँ मेलम्ची उद्घाटन गर्छन्, सुनको धाराबाट राष्ट्रपतिले मेलम्ची उद्घाटन गरिन् होइन, पानी खस्यो त। यहाँ उद्घाटन गर्नेमा होडबाजी छ, तर पानी आप्रवाह गर्नेमा होडबाजी छैन। मेलम्ची कसरी ल्याउने त्यो होइन।
धरहरा पनि धेरै अगाडि प्रधानमन्त्री हुँदाखेरिमा तत्काल समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो समयमा गर्नुभएको थियो, बल्ल अस्ति चढ्न पाए आम सर्वसाधारण
अब उद्घाटन त उहाँको पहिलो कालमा नै भइसकेको थियो, अनि त्यो दोष कसलाई लगाइदिने त?
भइसकेको थियो।
त्यसकारण व्यावसायिकहरूको यहाँ कुरा आयो होइन। व्यावसायिकहरूलाई उनीहरूलाई त तपाईँ अहिले जानुहोस् ल, तपाईँ त अहिले नै म भरे नै तपाईँ चाहिँ लाइसेन्स रिन्यू गर्न जानुहोस् त्यहाँ, पासपोर्ट रिन्यू गर्न जानुहोस् त्यहाँ, तपाईँ रोएर आउनु भएन भने मलाई भन्नु होला।
हजुर
त्यसपछि तपाईँलाई ए त्यस्तो कुरा म पनि देखाइदिन्छु भनेपछि त चुनावमा गयो विनोद चौधरी, जितेर आएपछि त ढोग्नु पऱ्यो नि त। कारण चाहिँ यो हो। त्यसकारण विधिको शासन भनेको, लोकतन्त्र भनेको जनताका लागि हो।
हजुर
त्यो भनेको चाहिँ नियम कानुन अनुसार कसो गर्दा उसलाई चाहिँ सहज हुन्छ। म आश्चर्यचकित भएँ, 2 दिन अगाडि म जिल्ला प्रशासन कार्यालय पुगेको थिएँ, रातभरि निद्रा लागेन तिनीहरूको व्यवहार देख्दाखेरि मलाई काँडै उम्रिने भने क्या।
हजुर,
धन्न चाहिँ त्यो राजधानी विभागमा गएँ परराष्ट्रको, त्यहाँ फेरि यति एफर्मेटिभ व्यवहार पाएँ, मलाई अलिकति तसल्ली मिल्यो। त्यसकारण कर्मचारीहरूले के ठान्नु हुँदैन भने हामी मालिक हौँ, उनीहरू त सर्भेन्ट हुन् बाबा हाम्रा, हाम्रो राजस्वबाट तलब खाने मानिसहरू। तपाईँ जानुहोस् त ल, सिडिओलाई एकचोटि गएर एकचोटि भेटेर आउनु त, तपाईँलाई भेट्न मात्रै 7 दिन लाग्छ।
हजुर,
त्यो हाम्रो मालिक हो, त्यो हामीलाई दुःख दिने ठाउँ हो त्यो।
जनताको करबाट जनताले निर्वाचन पठाएका मान्छेहरूको अवस्था त्यो छ।
उनीहरूले त आएर ओहो बाहिर निस्किएर ओहो हजुर के मैले सहयोग गर्नु पर्यो, के का लागि आउनुभयो, केही साह्रो गाह्रो पर्यो कि, यो थियो नि त एप्रोच हुनुपर्ने त छ त त्यस्तो। त्यसपछि मान्छे चाहिँ राजनीति आफ्नो हातमा लिएपछि मात्रै यो हुने रहेछ भन्ने ठाउँमा पुगेपछि विनोद चौधरीहरू पैदा भए। यो हो नि त स्रोत त।
हजुर
अब हामी विनोद चौधरी, हाम्रो यो दुर्गा प्रसाईकै भनौँ न, ल हेर्नु, दुर्गा प्रसाईले अरबौँ रुपियाँ लगानी गरेर त्यो हस्पिटल र त्यो मेडिकल कलेज खोल्नुभयो।
हजुर,
अघि मैले भने जस्तै प्रकरण भएपछि पार नलाग्ने रहेछ भनेर उहाँ हिजो माओवादीबाट लडेर आए भन्नुहुन्थ्यो, पछि एमालेको केन्द्रीय समितिमा अब एमालेको केन्द्रीय सदस्य त्यसरी हुने हो।
एमालेको केन्द्रीय सदस्य हुनुभयो,
अब तपाईँ यो दोष एमालेलाई दिनुहुन्छ कि दुर्गा प्रसाईलाई दिनुहुन्छ त?
त्यो त एमालेकै दोष देखिन्छ।
त्यसपछि अब जुन गर्दै लड्दै लड्दै 13 वर्ष लाग्यो अदालतको त्यो पनि किन अदालत किन दिएको भनेर ऊ गोविन्द केसीहरू मफिया अनि हिजो पनि सुनिरहेको थिएँ, कहाँ हो फेरि कोनि के कहाँ नेपाल मेडिकल कलेजमा के फेरि विद्यार्थी आए मैदानमा, उहाँ मेडिकल स्कुल एजुकेसन नै बर्बाद भइसक्यो, त्यतातिर छैन।
हजुर,
त्यो शिक्षा सुधार आयोगले दिएको रिपोर्ट कार्यान्वयन गर भन्छ अब त्यहाँ। बरु यदि यो देशलाई अब जोगाउने हो भनेदेखि अब सरकारले नै एउटा निर्णय के गर्नुपर्छ भनेदेखि +2 गरेर बाहिर जान पाइँदैन, अनिवार्य बिए पास गर्नुपर्छ र कारण खुल्नुपर्छ किन जाने हो, होइन भने देश सिद्धिन्छ। अब यहाँ अहिले गएको 4 महिनामा मात्रै 14 करोड भन्यो कि 28, 14 अरब भन्यो कि 28 अरब भन्यो, त्यो मलाई कन्फ्युजन भयो। यो 4 महिनामा मात्रै पढ्नको लागि त्यति पैसा बाहिर भएपछि अनि यो देश टाँट पल्टिँदैन, किनभने उनीहरूलाई विद्यार्थी चाहिएको छ।
पढ्नको लागि बाहिर गयो, बाहिर गयो।
अहिले अमेरिकामा चाइनिज विद्यार्थीको फ्लो घट्यो अरे, किनभने चाइना पनि अमेरिका जस्तै भइसक्यो। किन जाने अमेरिका? पढ्न जाने हो, रमाइलो गर्न जाने हो, मोज मस्ती गर्न जाने हो। त्यो चाइनामै भयो भने किन जान्छ त ऊ अमेरिका? आफ्नो देश छ, मोज पनि पाइयो, मस्ती पनि पाइयो, पढ्न पनि पाइयो, एक्सपोजर पनि भयो, किन जाने? जस्तो मैले किन जाने काहीँ, मलाई यहीँ काफी छ, सबै यहीँ छ, मलाई नाम छ, दाम छ, इज्जत छ, प्रतिष्ठा छ, एभ्रिथिङ मलाई छ। तर मेरो छोरालाई यो स्वीकार्य हुँदैन। जुन सिडिओ कार्यालयमा जाँदाखेरि मैले बियर गरेँ, त्यो मेरो छोरा त्यो मान्दैन। मलाई त यस्तै हो, यिनीहरू यस्तै हो, यिनीहरू काँडा के, यिनीहरू यस्तै हो, यिनको पनि केही कुरा हुन्छ भन्ने मेरो माइन्ड सेट छ, मलाई यसले छुँदैन।
हजुर
तर मेरो छोराले त्यो मान्दैन नि। मसँग डिग्री छ, मसँग योग्यता छ, म एउटा प्रोपर एउटा बाटोबाट सहयोग लिन यहाँ आइरहेको छु, मलाई किन हेरेसमेन्ट भइरहेछ भन्ने छ उसलाई।
हजुर
त्यो उसलाई त्यो मान्य हुँदैन। मेरो पिँढी र मेरो छोराको पिँढीमा त फरक पर्छ नि। त्यसपछि यो बस्न लायक देश होइन कि क्या हो भन्ने लाग्छ। ऊ अघि तपाईँले भनिहाल्नुभयो, राष्ट्रिय सभाको अध्यक्ष प्रधानमन्त्रीको भाइ हुनुपर्ने, अनि राष्ट्रिय सभाको सदस्य
हजुर, छोरी काठमाडौँको मेयर हुनुहुन्छ, चितवनको मेयर हुनुहुन्छ, सरी चितवनको मेयर हुनुहुन्छ।
काठमाडौँ चितवनको मेयर हुनु पर्यो, हुनुहुन्छ, भाइ राष्ट्रिय सभाको अध्यक्ष छ, ज्वाइँ कोशीको मन्त्री छ, अनि तपाईँ बस्नुहुन्छ यो देशमा? किन बस्ने? के कारणले बस्ने? तपाईँलाई विश्वासै हुँदैन यहाँभित्र। त्यसपछि मान्छेहरूले विदेशको बाटो लिइरहेछन्। तर म के भन्छु भने विधिको शासन, मेरिटोक्रेसी कायम गरौँ, फर्स्ट कम फर्स्ट सर्भ, त्यो अनुसार हामीले चाहिँ यसलाई सुशासनमा मुलुकलाई लग्यौँ भनेदेखि के चाहिँ कमी छ त यो देशमा?
हजुर
पानी छैन कि, खानी छैन कि, काहीँ उति मकैको गेडा उति फालिदिनुहोस्, उति चाहिँ उब्जिन्छ। अब इजरायलमा माटो बाहिरबाट लिएर आएर चाहिँ त्यही हेनेडा विमानस्थल भन्ने छ जापानको, त्यो चाहिँ उहाँबाट मरक्कोबाट माटो ल्याएर पुरेको अरे।
हजुर
हामी कहाँ त केही पनि कमी छैन, यस्ता हरियाली वन जङ्गल के के छैन, भौगोलिक विविधता, जैविक विविधता हरेक छ नि त हामीसँग, तर केही पनि छैन भने जस्तो। त्यो अफ्रिकाको कुरा गर्छन् क्या, अफ्रिकामा अलिकति खन्ने बित्तिकै सुन पाइन्छ अरे, तर तीका मान्छे माग्नेछन्।
हजुर,
सक्षम नेतृत्व भएन भने यस्तो हुन्छ नि त।
चाँदीको थालमा हामी सुतिरहेका छौँ भनेर त चर्चा भइरहन्छ नि डाक्टर साहब नेपालमा त।
बस यहाँ पनि एउटा चाइनिज प्रोफेसरले भनेको थियो, नेपालीहरू चाहिँ सुनको कटोरा लिएर माग्न हिँड्छन् अरे क्या, हरामीहरू।
सुनको कटौरामा जसले भात खान्छ त्यसले माग्न हिँडिरहनुपर्छ। तर हाम्रो त्यही कुरा भयो। मैले पनि अन्त पनि मैले भनेको छु, जस्तो हामीले चाहिँ तिनवटा कुरा मात्रै मार्केटिङ गऱ्यौँ भने हामीले केही पनि गर्नु पर्दैन। पशुपति विश्वभरिका हिन्दूहरूको आराध्य देव हो यो, एउटा त्यो गर्नु पर्यो हामीलाई। लुम्बिनी विश्वभरिका बुद्धिस्टहरूको आराध्य हो। सगरमाथा विश्वभरिका पर्वतारोहीहरूको गन्तव्य हो र लक्ष्य हो। यो तिनवटा मात्रै तपाईँले गर्नुभयो भने तपाईँलाई कति पैसा चाहियो? तर आज पशुपतिमा रोइलो छ, लुम्बिनीमा भिक्षु मारिन्छ, सगरमाथा चाहिँ कालो भइसक्यो, सम्पूर्ण फोहोर फाल्ने चाहिँ डस्टबिन, कहिलेकाहीँ त जाम हुन्छ अरे सगरमाथामा, मान्छे यसरी चढ्छन्, केही पनि चाहिँ ग्रिपमा छैन।
हजुर
अनि तपाईँ केही नगर्ने अनि रोएर समस्याको समाधान हुन्छ?
हजुर। डाक्टर साहब, अब यो गौशालामै हामी तपाईँले अगाडि प्रसङ्ग पनि जोड्नु भएको थियो, गौशालाको किचलो यति अगाडि बढिसकेको छ, तपाईँले जोड्नुभयो अगाडि मन्त्रीसम्मले चाहिँ त्यहाँ सार्वजनिक गरेका छन् विज्ञप्ति, ब्याक हटेका छन्। यो गौशालाको किचलो खास डाक्टर साहब के हो? यसमा काठमाडौँ महानगर पनि जोडिया छ, बालेन शाह पनि जोडिनु भएको छ, कसरी यो अगाडि राजनीतिकरण चरम भएको देखियो? त्यहाँ मारवाडीहरूले हामी यो बाहुनहरूले घन्टी बजाएर हुन्छ भन्ने खालका शब्दहरू पनि बोले बाहुन क्षेत्रीयहरूले, यसलाई कसरी बुझ्नु भएको छ?
अब यो चाहिँ वास्तवमा मैले देख्दा पशुपति विकास कोषको अकर्मण्यता हुनुपर्छ, त्यहाँको भ्रष्ट संयन्त्रले यो गरेको हुनुपर्छ होइन। अब बिचमा एउटा कुरा आएको थियो नि त, गैर हिन्दू व्यक्तिलाई चाहिँ त्यहाँको एमडी बनाएर पठाइयो भन्ने लगायतका कुरा आएका थिए। होइन भने उसले नै यसलाई चाहिँ नियन्त्रणमा राख्नुपर्ने थियो। जहाँसम्म मारवाडी समुदायको कुरा छ, उनीहरूले चाहिँ लामो समयदेखि यसलाई बन्दोबस्त गरिरहेको र नाम मात्रको शुल्कबाट उनीहरूले भरपर्दो त्यसबाट चाहिँ अर्थोपार्जन गरेको यो रहेछ। त्यो कुरा अब अहिले आएर नाङ्गियो। अब उतापट्टि तपाईँको त्यो पशुपति धर्मशाला भन्ने नै त्यो बतास भन्ने समूहले चलाइराखेको थियो नि त, त्यो पनि धर्मशाला थियो, उसले चाहिँ त्यो होटलको रूपमा चलाइरहेको त्यहाँ देखिन्छ, हो कि होइन?
हो हजुर
हरेक चिज हामीले दुरुपयोग गरिराखेका हुन्छौँ। अब कुनै पनि यस्तो संरचना हाम्रो छ जस्तो लाग्दैन जसलाई हामीले सदुपयोग गऱ्यौँ। त्यसको नाङ्गो उदाहरण भनेको चाहिँ यो गौशाला हो। अब त्यहाँ भनौँ न 51,000 शुल्कमा 9-10 रोपनी जग्गा सहितको त्यो संरचना, एउटै सटरको चाहिँ 35,000 देखि 45,000सम्म लिँदा रहेछन्। त्यस्ता त 25-30वटा त त्यहाँ सटरै छन्। अनि त्यो चाहिँ 51,000मा पाइन्छ त। त्यसलाई समयानुकूल अध्यावधिक गर्दै त्यसको एउटा प्रतिशत मात्रै उनीहरूलाई हुने गरी पशुपति विकास कोषले त्यसलाई आफ्नो कमान्डमा राख्नुपर्नेमा ऊ लाचार र अकर्मण्य कार्यकर्ताहरूको भर्ती स्थल बनेको हुनाले त्यो कुराबाट चुक्दै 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 गएर आँखा चिम्लिँदै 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 गयो।
हजुर।
मारवाडीहरूले उनीहरूको छवि चाहिँ हामी धार्मिक हौँ, यस्तो हौँ भन्ने भ्रम बाहिर समाजमा छर्न सफल भए। वास्तवमा उनीहरू व्यावसायिक व्यक्तिहरू मात्रै थिए। जहाँ नाफा हुने त्यहाँबाट मात्रै उनीहरू हात हाल्ने, आवरण चाहिँ कहिले धर्म लगाउने, कहिले लुगाफाटो लगाउने, कहिले सहयोग गरेको लगाउने, कहिले निःशुल्क पानी वितरण गरेको लगाउने, तर धन्दा चाहिँ त्यो गर्ने। अब यो अनुगमन गर्ने
राजनीतिक संरक्षण किन भइराखेको छ त्यहाँ
राजनीतिक संरक्षण किन भइराखेको छ भने उनीहरूले चाहिँ त्यसको जुन कमिसन हो ठाउँमा पुर्याएका छन् नि त।
डाक्टर साहब?
जस्तो न्यु रोडको पार्किङ, त्यो न्यु रोडको पार्किङ शुल्क बापत मात्रै करिब 1 अरबको उनीहरूले फाइदा लिँदा रहेछन्। केपी ओली नाङ्गो रूपमा आयो होइन। जस्तो धरारामा चाहिँ किन नगरपालिकाले म निःशुल्क दिन्छु भनिदियो, प्रधानमन्त्रीले किन चाहिँ निःशुल्क भनिदिए। अब विद्युत विभागमा चाहिँ 23 अरब लिनै पर्दैन, व्यापारीबाट पैसा लिने हो भन्ने खालको टोङ हाउसमै बोल्दै, यो किन गरे होला त? तस्बिर आफै बोल्छ भने जस्तो छ।
हजुर
यही कारणले त्यहाँ त्यो भयो। उनीहरूले अब जस्तो अहिले पनि त आखिरमा त बिरालो त म्याउ गरिहाल्यो नि, पर्यटन मन्त्री आफै आएर त्यसलाई खाली नगराउनु भनिदिए। अब पशुपति विकास कोष आँखाको अगाडि यो लुट हो भन्ने बुझेपछि र राजनीतिले के गर्छ भन्ने कुरा उसलाई थाहा थियो। नगरपालिकाले त हिम्मतिलो छ केटो केही गर्न लागि भनेर नगरपालिकातिर पन्छाइदियो।
हजुर
अब हेर्नुहोस् अहिले के भयो, शक्तिशाली एउटा शासक आज यो देशलाई अनिवार्य भइसक्यो। त्यसले मात्रै केही कुरा गर्न सक्छ। त्यतातिर सानो तहबाट बालेन शाहले प्रयास गर्न खोजेका हुन्
बालेनको टिम पुग्दा खैला बैला भयो, त्यहाँ मारवाडीहरू आए, झडपकै अवस्था सिर्जना भयो, मारवाडीहरूले देश छोडा भन्ने सम्मका आवाजहरू उठेका थिए।
होइन। त्यो त अब अशिष्ट हो होइन, सामाजिक सद्भाव खलबलिने गरी हामीले भन्नु हुँदैन। अब मारवाडी समुदायलाई दुश्मनको रूपमा चित्रित गर्नु पनि हुँदैन।
तर मारवाडी समुदायले पनि बाहुन क्षेत्रीले घन्टी बजाएर मात्र हुँदैन भन्ने अभिव्यक्ति पनि त सार्वजनिक भयो नि त्यहीबाट।
अनि ती हामी यो छेत्री बाहुन काँसी, बाहुन काँसी छेत्री फाँसी यस्तै के भन्थे नि त यिनीहरूले, हो कि होइन?
हजुर।
बाहुनलाई काँसी छेत्रीलाई फाँसी यस्तै के भन्थे? बाहुनवाद भनेर बाहुनलाई चाहिँ टार्गेट बनाइयो होइन। अब यहाँ मेहनत गरेर खाने बाहुन, निष्ठावान बाहुन, देशभक्त बाहुन पनि होला र देशको हित नचिताउने गैर बाहुन पनि त होला, नहोला। त्यस कारण यो जातको प्रश्न होइन नि त, यो सोचको प्रश्न हो, आचरणको प्रश्न हो। मारवाडी जति दुधले नुहाएका, छेत्री बाहुन जति फोहोरले नुहाएका अथवा भाइस वर्ष, त्यो त होइन नि त। मारवाडीमा पनि देशभक्त मारवाडीहरू छन्, छेत्री बाहुनमा पनि देशभक्त छन्, जनजातिमा पनि छन्, मधेसीमा पनि छन्
एउटा विषयले अर्को विषय झिक्या मात्रै हो यो।
होइन। यहाँ जे भने पनि हुन्छ भन्ने भयो, कहाँ जे भने पनि हुन्छ र मर्यादाभित्र रहनुपर्छ नि त। अनि जातको आधारमा मान्छेको दृष्टिकोण बन्ने हो र धर्मको आधारमा मान्छेको दृष्टिकोण बन्ने हो र। म पनि हिन्दू धर्मी हुँ तर ममा कट्टरता छैन, म पनि छेत्री हुँ, ममा चाहिँ अन्धराष्ट्रवाद छैन। अनि कुनै अर्को धर्मान्धता भएको छेत्री, अन्धराष्ट्रवाद भएको छेत्री भन्नु र अघि मैले भनेको छेत्रीमा त फरक होला नि त। मारवाडीको कुरा पनि यही हो। तर के भयो भने एज ए होल होइन बाहुनवाद भनियो, त्यो सिङ्गो बाहुन आइपुग्यो। त्यसो बाहुनवाद भन्ने त लामावाद पनि हुने हो नि त।
हजुर।
यो बाहुनवाद होइन, यो पुरोहितवाद होला बरु, पुरोहित मात्रै त्यहाँ आयो नि त। बाहुनवाद भने सिङ्गो बाहुन आइगयो नि त। त्यसरी हुँदैन। यो त्यसलाई हेर्ने दृष्टिकोणको एउटा कमजोरीले पनि यस्तो भइरहेछ र यो जातीय विद्वेष यसले चाहिँ बढाउँछ।
हजुर।
यस्तो यो अलोकतान्त्रिक पनि, यस्ता यो अलोकतान्त्रिक पनि छ र यो अभिव्यक्ति आफैमा गलत पनि छ।
यस्ता अभिव्यक्तिहरूले।
हामीले संयमित हुनु पर्यो, शिष्ट हुनु पर्यो र सामाजिक सद्भाव बिथोलिने गरी मैले त बोल्नै भएन। तर यहाँ जे बोले नि हुन्छ भन्ने भयो, कट्टरपन्थी सोच आयो। तपाईँ सोसियल मिडिया हेर्नुभयो भनेदेखि छाडादेखि समुदायलाई गाली गलोच हुनेदेखि महिला अपमानित हुनेसम्मका यावत अभिव्यक्तिहरू यहाँ आउँछन् होइन। एक मिनटको लागि महिलाहरूले पनि त तमास गरेको देखिन्छ, त्यो त उनीहरूले पनि संयमित हुनु पऱ्यो नि त। सोसियल मिडिया भनेको अङ्ग प्रदर्शन गर्ने ठाउँ हो र त्यो पनि भइराखेको पाइन्छ। अनि सबै महिला यस्तै हुन् भनिदियो भने त मार्का पऱ्यो नि त
डाक्टर साहब, अब के होला यो गौशालाको जुन किसिमको राजनीतिकरण भएको छ, राजनीतिक संरक्षण पनि देखिन्छ, महानगरले त्यहाँ पुग्यो, महानगरको टिम, महानगर त्यसलाई सही व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले लागिरहेको छ। अब मारवाडीहरूले चलाएको देश भनेर दुर्गा प्रसाईले भनिरहेका छन्, मारवाडीहरूले, व्यवसायहरूले मारवाडीका गोठाला हुन् यी नेताहरू भनेर अझ एमालेलाई बढी उहाँले भन्नुहुन्छ। मारवाडीहरूको चाहिँ यो देश सञ्चालनमा उनीहरूको भूमिका हो अथवा उनीहरूको कब्जा छ?
होइन। उनीहरूको त क्यास उनीहरूको हातमा भयो नि त, बन्द व्यवसाय उनीहरूको हातमा भयो, रोजगारी उनीहरूले दिए होइन, अनि पहुँच उनीहरूको भयो। बाहिरबाट केही चिज ल्याउनु पऱ्यो भने यी मैले भनिहालेँ, ऊ त्यो सिडिओ कार्यालयमा गएर तपाईँ एउटा नागरिकता लिन सक्नुहुन्न, तपाईँ एउटा पासपोर्ट रिन्यू गर्न सक्नुहुन्न भने अनि तपाईँ कलकत्तामा गएर केही सामान छुटाएर ल्याउन सक्नुहोला। त्यसपछि उनीहरूलाई त्यो फाइदा भयो। शासकहरू अन्धराष्ट्रवादी भए, उनीहरूको चाहिँ मार्फत सम्पत्ति विदेशमा लैजाने हरकत उनीहरूबाट भयो। त्यसको साँचो मारवाडीको हात तपाईँ देखिहाल्नुभयो, हिल्टन होटल गएर सिङ्गो क्याबिनेट प्रधानमन्त्री लगायत गएर त्यहाँ पसारो पारे। त्योभन्दा पहिला मेरिएट होटलमा गर्थे, त्योभन्दा पहिला राजाका पालामा सोल्टी भन्थे, हायात भन्थे, एभरेस्टको कुरा छ। त त्यो सब त एउटा व्यापारिक नेक्सस हो नि त। त्यसमा एउटा मारवाडी समुदाय भन्ने भयो, त्यो कारणले मारवाडीको चाहिँ यहाँ हस्ती जम्यो। अब अहिले चाहिँ आएर चाहिँ मानिसहरूले समुदायमाथि चाहिँ हिलो छ्याप्ने यस्तो गरे। अब यो त अशिष्ट कुरा छ नि त।
हजुर, यही बिचमा बालेन शाहले एउटा स्ट्याटस पनि लेख्नुभयो डाक्टर साहब, यो गौशालाकै किचलो अगाडि बढिरहँदाखेरिमा उहाँको अस्ति मात्रै एउटा स्ट्याटस आयो, कविता शैलीको छ, म पढेर सुनाउँछु। डाक्टर साहब, यो शब्दमा धेरै अर्थ छ भन्ने चर्चा पनि छ। गाउँ मासेर बनेको सहरको के काम आफ्नो ठाउँ नै नरहेपछि, नाउँ बेचेर बनेको रहरको के काम आफ्नो भाउ नै नभएपछि, मलाई बुद्धको बोलीमा होइन ज्ञानमा चाहिन्छ, हिन्दू राष्ट्र संविधानमा होइन स्वाभिमानमा चाहिन्छ भनेर उहाँले यो शब्द लेख्नुभयो। यो शब्दको धेरै अर्थ छ भनेर चर्चा पनि भएको छ। कसरी हेर्नु भएको छ यो स्ट्याटस, यो कविता शैलीको बालेन शाहको यो अभिव्यक्तिलाई?
अब यो अलिकति बालेन शाह भन्ने बित्तिकै सुभाष कीर्ति पोजिटिभ कोणबाट मात्रै हेर्ने एउटा यो अभ्यास पनि देखिन्छ। हिजो रवि लामिछानेको हकमा यही गर्थे, त्योभन्दा अगाडि हर्क साम्पाङको हकमा गर्थे, अहिले बिस्तारै मानिसहरू पछाडि हट्दै गरेको पाइन्छ नि त। त्यस कारणले म चाहिँ अतिवादमा विश्वास गर्दिनँ होइन, कविताहरूबाट म त्यति प्रभावित पनि भइहाल्दिनँ, स्यालको हुइयाँ मलाई स्वीकार्य पनि छैन।
हजुर। तर हिन्दू राष्ट्र संविधानमा होइन स्वाभिमानमा चाहिन्छ भन्ने शब्दमा केही धेरै अर्थ छ भनेर चर्चा पनि भएको छ उहाँको।
अब त्यो हो, हिन्दू राष्ट्र भए पनि नभए पनि हिन्दू आचरण भइदियो भने पुग्छ होइन, त्यो कुरामा तर्क हुन पनि सक्ने भयो। तर यो आफै चाहिँ किन आयो भन्ने कुरा भयो नि त। अब यस्तो खालको राजनीति गर्ने मान्छेले यस्ता लाक्षणिक कविता लेखेर, पहिला एकजना थाहा भन्ने थिए क्या रूपचन्द विष्ट, यस्तै कुरा गरेर हिँड्थे, केही पनि त्यसबाट अर्थ आएन नि त। एकछिन समाजमा प्रतिक्रिया भयो, रमाइलो भयो, अरू कुराहरू भयो, सबैले थाहा थाहा पनि भन्थे, तर त्यो थाहा भन्ने बुझ्दै नबुझिकन थाहा गइदिए, थाहा पछाडिका उनका उत्तराधिकारीहरू उपभोक्तावादी भएर निस्किए, त्यसले समाजले के पायो त त्यसबाट? त्यस कारणले यस्ता कुराहरू, लाक्षणिक कुराहरू, कवितात्मक कुराहरू, भावनात्मक कुराहरू, यी कुराहरूको आफ्नो ठाउँमा स्थान महत्त्व छैन म भन्दिनँ, तर यस्ता किसिमका कुरा सबै जनताले कसरी बुझ्न सक्छन् त? के बुझ्ने त जनताले?
र गाउँ मासेर बनेको सहरको के काम आफ्नो ठाउँ नै नरहेपछि, यस्ता कुराहरू चाहिँ अलिक समय सान्दर्भिक छन् कि भन्ने चर्चा भएको छ।
होइन, गाउँ मात्रै त मासिएन नि त, काठमाडौँ गाउँ हो कि सहर हो त? यो त वास्तवमा खेतीयोग्य थियो। त्यति बेर पृथ्वीनारायण शाहले चाहिँ जहाँ खानी छ त्यहाँबाट बस्ती उठाएर अनि त्यसलाई चाहिँ खानीको रूपमा चलाउनु, अनि बाहिरका महाजनलाई भित्र आउन नदिनु, त्यस्तो भयो भने देश कङ्गाल पारी छोड्ने छन्। बरु नमुना ल्याएर कपडा बुन्न लगाउनु, गीत सङ्गीत गर्नु पर्यो भनेदेखि चार भन्ज्याङभित्रका गीत सङ्गीतज्ञहरू नै प्रयोग गर्नु, त्यसो भयो भने नगद बाहिर जाँदैन। यावत दिव्य उपदेश त्यति बेला भनेकोमा हामीले त्यो अनुसारको केही पनि गरेनौँ। अब अहिले हामी बालेन शाहको पछाडि लाग्ने? म बरु के भन्छु भने उहाँ कवि होला त्यो भन्नुभयो, मलाई केही पनि भन्नु छैन, तर म इतिहासको विद्यार्थी हुँ, म इतिहास पढ्नको लागि भन्छु नेपालीहरूलाई, पढ न इतिहास, दिव्य उपदेश पढ, हिजो पुर्खाहरूले गरेको त्याग बलिदान हेर। ऊ देहरादुनमा गएर चाहिँ जनरल जेलेस्पीसँग चाहिँ हाम्रा बलभद्रहरूको चाहिँ शालिग राखेको छ, त्यसलाई पढ, त्यसको मर्म बुझ। हाम्रा चाहिँ स्मारकहरूको अवस्था के छ, जितगढीको अवस्था के छ, अरू गढीहरूको अवस्था के छ, ऊ त्यहाँ सिन्धुली गढीको वंशु गुरुङहरूको कथा के हो, त्यो चाहिँ केही पनि नपढ्ने अनि कविता लेखेर हिँड्ने अहिले।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
ल हस्, धन्यवाद।